आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। साथीहरू, के छ खबर, कता हुनुहुन्छ, कस्तो छ अवस्था? राशिफल हेर्न चाहिँ नछुटाउनुहोस्, हेरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। केही साथीहरूले हामीलाई माया मार्नुभयो, के गर्ने त नि है, माया मारेर जानेहरूलाई चाहिँ के नै गर्न सकिन्छ र। आज मिति विक्रम सम्वत 2074 साल वैशाख 28 गते बिहिबार, इस्वी सम्वत सन् 2017 मई 11 तारिक, नेपाल सम्वत 1137 साधारण संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख 1938, ज्येष्ठ कृष्ण पक्ष, तिथि प्रतिपदा। तपाईहरूले राशिफल कहाँबाट हेर्न खोजिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के तपाईँ नयाँ हो या पुरानो रेगुलर हेर्दै आउनु भएको छ, तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हो भने नयाँ भनेर लेख्नुहोला, रेगुलर हो भने रेगुलर भनेर लेख्नुहोला। अनि राशिफल कस्तो लाग्छ, आफ्नो राशिफल सुनिसके पछाडि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ भएको साथीले सब्सक्राइब गर्नुहोला अनि पुरानो भएको साथीहरूले, सब्सक्राइब गरिसक्नु भएको साथीहरूले राशिफल फेसबुकमा सेयर गर्नुहोला। सुरु गरौँ मेष राशिबाट। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना हुनेछ भने पति पत्नी बीच सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा नतिजा अरूले नै लानेछन्। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा सहनुपर्ने अवस्था आउन सक्छ। दिदी बहिनीसँग घरायसी कुरामा विवाद सृजना हुनेछ भने आफन्तसँग सैद्धान्तिक राय बाझिनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउन सक्छ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर अगाडि बढ्नुहोला। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, बिहानको समय मध्यम रहेकाले न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। मामा तथा मावली पक्षसँग सामान्य मनमुटाव सृजना हुनेछ। आफन्त तथा शत्रुले दुःख दिन सक्छन्, सजग रहनुहोला। बिहान बितेपछि माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस हुनेछ। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर जोड्नेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ भने उपहार तथा चिट्ठा पर्ने योग रहेको छ। सन्तान तथा छोराछोरीको माध्यमबाट कामहरू बन्ने हुनाले मन प्रसन्न हुनेछ। मध्याह्नको समय त्यति राम्रो नभएकाले वाद विवाद तथा प्रतिस्पर्धामा आज हुने नतिजा तपाईँको पक्षमा आउने छैन। अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने तथा व्यापार व्यवसायमा चुनौतीको फेस गर्नुपर्दा मन खिन्न हुनेछ। मामा तथा मावली पक्षसँग मनमुटाव बढ्ने योग देखिन्छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको सम्बन्धमा सुधार भई एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धाको क्षेत्रमा सकारात्मक नतिजा आउनेछ। मध्याह्नको समय मध्यम रहेकाले पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, यात्रा गर्दा होसियारी अपनाउनुहोला। विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुन सक्छ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ, ध्यान दिनुहोला। व्यापार व्यवसायमा अलि बढी नै समय खर्च गर्नुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसायबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। माया प्रेममा आफ्नो मायालुलाई समय दिन नसक्दा सामान्य मनमुटाव बढ्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिक कामहरू प्रभावित हुनेछन्। आफन्त तथा शुभचिन्तकबाट सुनिने अप्रिय समाचारले दुखी बनाउनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्च गर्नुपर्नेछ।
छिमेकी तथा दाजुभाइसँग अनावश्यक कुरामा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा एक अर्का बीच अविश्वास पैदा हुने तथा पति पत्नी बीच मनमुटाव बढ्ने देखिन्छ तपाई कन्या राशि हुनेहरूका लागि। यदि तपाईलाई राशिफल सम्बन्धी थप जानकारी केही लिनु छ भने तपाईले हाम्रो फेसबुक www.facebook.com/samacharparty SAMACHARPATI त्यहाँ पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक समाचार पार्टीको फेसबुक छ, त्यसमा पठाउन सक्नुहुनेछ। राशिफल कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तुला राशि, समाजसेवा तथा राजनीतिमा समय दिनेहरूले जनताको प्रत्यक्ष सहभागिता सहितको सहयोग पाउनेछन्। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर बढेर आउनेछ। सहयोगीहरूबाट आर्थिक लाभ हुनेछ भने उपहार प्राप्तिको योग रहेको छ। तपाईको चुम्बकीय व्यक्तित्वले सबैको मन तान्नेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटोहरू फराकिलो हुनेछन्। बेलुका पख पारिवारिक माहौलमा सहभागी भई मिष्ठान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुन सक्छ तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी समय खर्चनु पर्नेछ। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि पर्न सकिन्छ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ, ध्यान दिनुहोला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन अलि अनुपयुक्त हो कि जस्तो देखिन्छ। आजको दिन यस्तो अवस्था जुन प्रेम प्रसङ्गमा रमाउन चाहनेहरू टाढै रहनु उपयुक्त हुनेछ भने घर परिवारमा आफन्तसँग मनमुटाव हुन सक्छ। तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, विभिन्न अवसरहरूले पछ्याउने हुँदा परिणाममुखी नतिजा निकाल्न सकिनेछ भने नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। बिहान बितेपछिको समय मध्यम रहेकाले स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। अनावश्यक घर खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। अल्छी गर्ने बानीले कामहरू बिग्रन सक्छ। लामो दूरीको वैदेशिक यात्राको तय हुने देखिन्छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जान सक्छ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, बिहानको समय मध्यम रहेकाले सरकारी तथा प्रशासनिक काममा सेवा प्रवाह गर्नेहरूले समयमा काम नगर्दिनाले महत्त्वपूर्ण कामहरू गुम्न सक्छन्, ध्यान दिनुहोला। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुनेछ भने काम गर्दा ध्यान दिनुहोला। खुट्टा तान्नेहरू सक्रिय रहनेछन्। बिहान पख व्यापार व्यवसायमा प्रशस्त आम्दानी गर्न सकिनेछ। आफन्त तथा शुभचिन्तकहरूको साथ तथा समर्थन रहने हुनाले दैनिक कामहरू गर्न सहज हुनेछ। पारिवारिक माहौलमा भेला भई मिष्ठान्न भोजन ग्रहण गर्न सकिनेछ। पढाइ लेखाइमा अरूलाई धेरै पछाडि छोड्न सकिनेछ तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, धार्मिक कार्यमा मन जाने तथा मन्दिर तथा धार्मिक अनुष्ठानतिरको यात्रा गर्न सकिनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले कामहरू बन्नेछन्। मध्याह्नदेखि समय मध्यम रहेकाले योजनाहरू भए केही दिनका लागि स्थगित गर्नुहोला। समय त्यति उत्तम भने छैन। व्यापार व्यवसाय खस्किएर जानेछ भने रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला, विवाद निम्तन सक्छ। जागिर तथा नोकरीमा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला तपाई कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन भने सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मध्याह्नदेखिको समयमा सुधार भई प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिर यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। सधैँभरि तपाईँ व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। समाचारपार्टी.com को यो राशिफल तपाईहरुलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, जस्तो लाग्छ त्यो कमेन्ट गरिदिनुहोला। धेरै साथीहरूले हामीलाई मन पराउनु भएको छ र हामीले भन्न पाएका छौँ नेपालमा सबैभन्दा धेरै हेर्ने राशिफल हाम्रो हो भनेर, तपाईहरूकै कारणले गर्दा। त्यसैले अझ धेरै बनाउनका लागि, हाम्रो समूह अझै ठुलो बनाउनका लागि, हाम्रो ग्रुप अझै ठुलो बनाउनका लागि तपाईँले यो राशिफल आफ्नो फेसबुकतिर पनि सेयर गर्नुहोला, हामीलाई सब्सक्राइब पनि गर्दै गर्नुहोला। भोलि फेरि हामी राशिफल लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।